सुन्नु न, मलाई पनि बेला बेलामा कस्तो दुध खानु मन लाग्छ नि, हजुरलाई थाहा छ? बेला जस्तो फिगर बनाउनु स्विमिङ पुलमा जस्तो भएको।
मिलाएर खेलौँ न त। तपाईँ र म ठुलो म्याच राख्नु नि त त्यसो भए।
राइट।
राख्ने हो?
अस्ति ठुलो म्याच राखेर म पागल भएको छु।
राख्नु न, रमाइलो पनि हुन्छ। पहिला म पनि त्यस्तै खेल्थेँ कि अहिले मैले छोडेको धेरै भयो।
ठुलो म्याच राख्नु रे भन्नुहुन्छ, हेर्नु न सीमाजी।
हुँ?
मेरो फेरि टाउकै ठुलो छ भने थाहा छैन फेरि उहाँलाई सीमाजी।
राखौँ न उसोल्टा एकछिन खेलौँ है।
मेरो ठुलो त ठुलो छ, तर के गर्ने, हान्ने मान्छे नि कोही छैन अनि दिने मान्छे नि कोही छैन। विजय दोस्त।
छैन, छैन।
दिने मान्छे नि कोही छैन अनि मलाई अनि
मलाई खाना।
केरा चाहिँ कतिको मनपर्छ हजुरलाई?
हजुर?
केरा चाहिँ कतिको मनपर्छ नि?
खाँदिनँ केरा सेरा, मलाई मनै पर्दैन।
अङ्गुर?
अङ्गुर मनपर्छ।
कुन चाहिँ अङ्गुर मनपर्छ? कालो मनपर्छ कि त्यो हरियो हरियो मनपर्छ?
हरियो।
हरियो? मलाई चाहिँ फेरि कालो मनपर्छ फेरि। म त कालो अङ्गुरको
ए। त्यो स्वादै हुँदैन, मिठो हुँदैन।
होइन, कालो अङ्गुर कत्रो ठुल्ठुलो हुन्छ नि। ल, खाना भएको छैन, देख्नु भएको छैन र धेरै रस हुन्छ त्यसमा भन्दा पनि।
मलाई मन नपर्ने चिजहरू भन्दैन, मलाई रिस उठ्छ।
अब हजुरलाई मन नपर्ने चाहिँ, मलाई चाहिँ कालो अङ्गुर मनपर्छ। त्यो भित्र गेडा पनि हुन्छ, ठुल्ठुलो हुन्छ नि त्यो त। अनि रातो पनि अङ्गुर हुन्छ, तपाईँ रातो पनि देख्नु भएको छ? हो, रातो पनि हुँदो रहेछ। त्यो चाहिँ अलिक नमिठो हुन्छ, खल्लो खल्लो हुँदो रहेछ।
रातो त कालो मिठो हुँदैन मैले तर
तपाईँलाई अब हरियो मिठो लाग्यो भन्दैमा के, अनि हामीलाई चाहिँ के हो?
वाइट के अरे, ग्रिन भनौँ न, मिठो हुन्छ।
तपाईँ पनि चट्ट मेकअप सेकअप गरेर होइन, अनि चट्ट यस्तो सबै मिलाएर
मलाई मेकअप गर्ने मन लाग्दैन सोच्दा, कसम भनेको म मनै पर्दैन।
चट्ट मेकअप सेकअप गरेर होइन, अनि चट्ट त्यो अलिक छोटो टी सर्ट लुगाहरू लगाएर टक्क बस्नु न, मलाई कस्तो मनपर्छ।
म त्यस्तो छोटो छोटो म लाउँदिनँ म, किन मेरो शरीर छोटो।
भनेपछि फुल सबै छोप्ने हो र? फुल टाइट हो?
म छोड्नुपर्छ।
ए ल ल ल, ठिकै छ। हजुरको इच्छा हो छोप्ने, अब खोल्ने, सबै हजुरको इच्छा। उफ रे, कस्तो उफ हो नानीको आमा।
मलाई यस्तो के पनि चाहिँदैन नि।
हजुर?
मसँग सबै चिज छ। मैले कमाएको छु होइन, मैले जमाएको छु, मैले यत्रो मेहनत गरेर 8-9 वर्ष यत्रो स्ट्रगल गरेको छु यार, मलाई के चिजको कमी?
हुन त हो, उसले टन्नै कमाएको छ, उसलाई त्यो भएर मतलबै छैन गिफ्टको, के मतलब हो र? को चाहिँ हो रे? हजुर हो नि, अर्काको नानीको आमा, नानीको बुढी, अर्काको बुढी। हुन त हो, त्यत्रो राम्रो कमाउनु भएको रहेछ, राम्रो रहेछ, राम्रो सोच रहेछ हजुरको।
जब आफूले होइन, आफूले मेहनत गरेपछि थोरै अब आफूले नै जमाएपछि आफू त्यो लाइक छोटो कपडा लाउने, यताउता लाउने, यसो उसो गर्ने भनेको
ठिकै छ। होइन, लाउँदैमा फेरि के पनि हुँदैन है, फेरि लाउनेमा चाहिँ के पनि हुँदैन, आफ्नो इच्छा त्यो चाहिँ। छोटो लाउँदैमा नराम्रो, छोटो लाउँदैमा नराम्रो केटी हुने होइन, फुल लाउँदैमा चाहिँ राम्रो केटी होइन भन्ने हुँदैन, आफ्नो आफ्नो इच्छा हो त्यो त।
आफ्नो इच्छा हुन्छ नि त जो मलाई चाहिँ कहिले कहिले आफ्नो लाइक हो, छोटो कपडा लाउँदैमा नराम्री पनि हुँदैन अनि राम्री पनि हुँदैन। जो आफ्नो भरमा पर्छ कि आफ्नो सोचमा, आफ्नो भरमा आफूलाई कुन चाहिँ लुगाले कम्फर्टेबल हुन्छ होइन। त्यो सोल्डरले देखिरहेको हुन्छ होला नि, म कहाँ छोटो लुगा लाग्छ लाएन, म लाइन लेगिसिकी लागु हुन्छ भित्र लुगा।
खै अब मैले त्यस्तो प्रायः जस्तो बढी त देखेको छैन हजुरलाई, अब हामी फेस टु फेस पनि देखेको पनि छैन, मलाई कसैले देखाएको। तपाईँ त साह्रै कन्जुस गर्नुहुन्छ होला है?
हजुर?
साह्रै कन्जुसी होला है हजुर त। हेर न, खाना पनि नखाने, आँप खाने रे, दुध खाने रे। मलाई पनि कस्तो दुध खानु मन लाग्छ नि बेला बेलामा।
मेरो साथी त्यस्तै छैन नि, धेरै माया गर्छु भन्थ्यो मलाई।
सुन्नु न, मलाई पनि बेला बेलामा कस्तो दुध खानु मन लाग्छ नि, हजुरलाई थाहा छ?
हजुर?
दुध खानु मन लाग्छ कि बेला बेला मलाई पनि। तर यस्तो दुध होइन नि, त्यहाँ पाउँछ नि।
कसको दुध?
कसको दुध नभन्नु न, फेरि बकालामा पाउँछ त्यो अर्कै खाले दुध के, त्यो बाक्लो हुन्छ, त्यो कति लगभग कति रुपियाँ लिन्छ त्यसलाई?
त झाडीमा जानु हो तपाईँ, त्यो त पाइन्छ होला।
350 रुपियाँ लिन्छ त्यसलाई। आँप पनि धेरै महँगो छ नि यहाँ कुवेतमा। अनि पाकेको आँप खानुपर्छ नि, के काँचो आँप खाएर त अनि? हेर नि त्यहाँ खाएको।
मलाई कस्तो भोक लाग्यो।
बोक्सीले खान्छ त खान्छ त, गोराब गोराब गरेर। पाकेको आँप खानुपर्छ नि, के काँचो आँप खाएर है?
कम त मिठो हुन्छ यो।
मिठो त मिठो हुन्छ, कम्ती नै मिठो हुन्छ। मैले पनि खाएको छु बेला बेला, मलाई रिस उठ्यो, मैले आँप खाइदिन्छु हौ।
गाइस, गिफ्ट पर्दैन, मलाई चाहिँदैन, मलाई चाहिँदैन गाइस, मलाई चाहिँदैन। म हिजो अस्ति यति धेरै जितेको छु, मलाई के चाहिँदैन।
सुन्नु न।
म सबैजना सोल्जरलाई हेल्प गरिदिनु।
सुन्नु न।
अनि तपाईँ खाने नखाने हुनु, दिनको एक टाइम पनि खाना खानुहुन्न?
हजुर?
दिनको एक टाइम पनि खाना खानुहुन्न र?
म खाना खाँदिनँ सोलो, मलाई खाना मनै पर्दैन।
अनि दिनको एक टाइम चाहिँ खाना खानुपर्छ, शरीरको लागि धेरै राम्रो हुन्छ, गाह्रो हुन्छ नत्र भने पछि गएर। खाना खानु राम्रो हो दिनको एकचोटि शरीरको लागि चाहिँ। अनि त्यही माथि हजुर खालि चिल्लो पिरो अमिलो मात्र खानुहुँदैछ, भोलि गाह्रो हुन्छ आफूलाई।
पिरो त खाँदैन म, पिरो त मन पर्दैन मलाई।
म खुवाइदिन्छु नि पिरो पिरो, मसँग छ नि पिरो पिरो।
किनभने आफ्नो शरीरलाई एकदमै एक्टिभ राख्छ नि त, एक्टिभ राख्छ एकदमै।
त्यो फालफुल खानुहुँदैछ हजुर, त्यो भएर एक्टिभ भएको रहेछ। मलाई पनि साह्रै दुध खानु मन लाग्छ, अस्ति लिन गएको दुधै नपाएर कस्तो टेन्सन भएर आएको नि म त। किन हाँस्नुहुन्छ हौ फेरि? काहीँ नभएको आफू चाहिँ दुध खानु हुने, हामी चाहिँ खानु नहुने हो कि या?
यस्तो भएन है।
तपाईँले चाहिँ त्यस्तो, हजुरले चाहिँ त्यस्तो बोतल ए फ्रुटीवाला खानु रहेछ, मैले चाहिँ बोतलवाला खान्छु कि बोतलमा आउँछ।
के मलाई बोतलले त्यो ओरिजिनल।
पोकाको ओरिजिनल सोल्टिनी भन्नुहोस् त।
मलाई सपोर्ट चाहिँदैन है गाइस, मलाई चाहिँदैन।
सोल्टिनी कस्तो हानेको हेर नि त्यहाँ। कुरो सुन्नु न, अहिले न्युड नराख्ने, फेरि म त हिँडिदिन्छु नि फेरि न्युड राख्यो भने त।
जानु अब त, अब भोलि खेल्ने ल हामी। अहिले मेरो साथीहरू आइसक्यो,
सुन्नु न, पहिला मेरो कुरा सुन्नु न। त्यहाँ मेरो पोखरेल सम्धि लगाएर हान्नु भएको छ तपाईँलाई। सुन्नु न,
मेरो चार्ज पनि खत्तम भएको छ फेरि।
कुरा सुन्नु न भनेको।
हजुर।
ल राम्रोसँग आँप खानुहोस्, मुखसुख धुनुहोस्, फ्रेस हुनुहोस्, मजाले सुत्नुहोस्, मिल्यो भने आउनु।
तर एक दिन हाम्रो होइन, म त भन्छु कि मेरो टाइम र तपाईँको टाइम उल्टो उल्टो हुने रहेछ अनि।
उल्टै हुन्छ त्यो त, फ्राइडे मात्र मिल्छ हजुरसँग खेल्न चाहिँ 12 बजीतिरसम्म चाहिँ।
ल फ्राइडेमा मिलाउनु त त्यसो भए।
ल यो फ्राइडे छुट्टी हुन्छ, अवश्य म हजुरसँग गेम खेलौँला। गेम चाहिँ दरै होस् भनेर आशा चाहन्छु म।
अफकोर्स। ल
के पनिसमेन्ट गेम खेल्ने हो? पनिसमेन्ट गेम खेल्ने?
हुन्छ, तपाईँ जे भन्नुहुन्छ त्यही खेल्नुहुन्छ।
ल हो र, मैले जे भने त्यही मान्छौ? ल ठिकै छ। ल
जे भन्ने त होइन कि जस्ट गेम।
नाच्नुपर्छ नि फेरि, कहाँ अनि त्यस्तो जे भन्यो त्यो जे पाइ त्यो गराउँछु त।
हजुर।
नाच्नुपर्छ, मैले भनेको नाच्नु पर्यो, हल्लाउनु पर्यो कम्मरहरू।
अलिकति राम्रो राम्रो दिनु पर्यो ल सोल्टो फेरि म बरु म हजुरलाई होइन गिफ्टिङ गर्न सक्छु, अब के तपाईँले के गर्नु मैले गर्न सक्छु होइन, तर मलाई त्यसलाई हजुर।
छ्या त्यस्तो गिफ्टको कुरा नगर्नु न, मलाई त्यो गिफ्टको कुरा नगर्नु कि मलाई त्यसमा इन्ट्रेस्ट पनि लाग्दैन। मलाई हाने ठिकै छ, नहाने मलाई फरक पर्दैन, मलाई डबल ट्याप गरेर के फरक पर्दैन। पनिसमेन्ट दिएपछि त नाच्नु पर्यो नि त नि हजुर।
म नाच्ने त पहिलादेखि नै हो, म नाच्न आउँछ मलाई।
ल ल ठिक छ, ल त्यसो भए नाच्नु चाहिँ पर्छ है त। ल
धन्यवाद छ हजुरलाई, धेरै धेरै रेस्पेक्ट छ होइन, सधैँ माया होस्। Bye, take care.
के साह्रो मोटाएको हो यत्रो साह्रो भिडियो खेलेपछि त साह्रै मोटायो त तपाईँ त। खेम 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 भन्नुभएको थियो त, के साह्रो मोटाउनु भएको? अलिक दुब्लाउनु अब, पहिला जस्तो फिगर बनाउनु, स्विमिङ पुलमा जस्तो भएको जस्तो फिगर।
बन्छ अब हिजो अस्तितिर यस्तो धेरै खाइयौँ कि अब खान्न नि त।
आमामा हेर नि त्यहाँ जुनालाई हानेको हेर नि त्यहाँ कुन चाहिँ बोकाहरूले।
के बोका?
यस्तो अन्त अब हड्डी मात्र, हड्डी र छाला मात्रै हो, अन्त अरूलाई पनि मोटाउनु
ए गाइस, अब त हाँस्छु नि यार म त।
Thank you.
चिल्लो मोमो हामीलाई पनि हान न हो, के साह्रो छ्या तिमी त हो।
मलाई त आज यो टी सर्टले गर्दा त्यस्तो देखिरह होला कि म त।
ए राम, मेरो लाइफ
ए तिमी नानीको आमा कति पात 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 कराउँछ हो।
ए गाइस, यस्तोमा खेल्ने त निकालौँ न अब यहाँबाट ल त गाइजहरू।
आजभोलि सुस्मी सोल्टिनीको गेम देखेर म छक्क परिरहेको छु यार।
म सुतेर उठेर आएको के, तर मोटाएको नि हो है, तर अनि म सुतेर उठेर निन्द्रामै आएको क्या।
ए।